दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला झापा जिल्लाको मेचीनगर नगरपालिकाको वडा नम्बर 4 मा रहेको आर्याना कृषि तथा पशुपालन फार्ममा रहेको छु। यो फार्मले अलिकति उदाहरणीय खेती गरेको देखिसकेपछि चाहिँ नि हामीभित्र रहेका केही जिज्ञासाहरू मेट्नको लागि फार्मभित्र प्रवेश गरेका छौँ। विशेष गरेर यो फार्मले 2.5 बिघा क्षेत्रफलमा सुपारी सँगसँगै सुपारीभित्रै कागतीको खेती गरिरहेको रहेछ। यही विषयमा कुराकानी गर्नको लागि मैले यस फार्मका व्यवस्थापक प्रकाश राईलाई कार्यक्रममा निम्ताएको छु। अहिले यो फार्ममा करिब 1400 बोट सुपारी हुर्किदो अवस्थामा रहेछन्, उत्पादन पनि सुरु भएको रहेछ भने 1000 बोट कागती रहेछ। यही खेतीसँग सम्बन्धित रहेर म उहाँसँग कुराकानी गर्दैछु। अबको क्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। दाइ नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
यो आर्याना कृषि तथा पशुपालन फार्ममा तपाईँ कहिलेदेखि कार्यरत हुनुहुन्छ?
म 5 वर्ष भयो यहाँ बस्न थालेको भनौँ।
यहाँ बसेको 5 वर्ष भयो र 5 वर्षदेखि तपाईँले नै यी कागती, यी सुपारीहरूलाई संरक्षण गरिरहनु भएको छ, हुर्काइरहनु भएको छ, सबै कुराहरू व्यवस्थापनको कामहरू गरिरहनु भएको छ।
हजुर। हेरचाह। हजुर। गरिरहेको छु।
कतिको राम्रोसँग चाहिँ नि कागतीहरू सुपारीहरू हुर्किरहेका छन् अहिले?
राम्रै सँग हुर्किरहेछ, अब राम्रै छ अहिलेसम्म चाहिँ होइन, त्यस्तो नराम्रो छैन, ठिकै छ।
बिचबिचमा केही समस्याहरू त्यस्तो केही देखियो?
समस्या अहिलेसम्म त्यस्तो देखा परेको छैन। थोरै अब अलिअलि त हुन्छ होइन, त्यो त अब समयअनुसार पनि हुने कुरा हो होइन, त्यो समय अनुसार हुँदै जाने कुरा हो, त्यो फेरिँदै जान्छ, त्यो हुँदै जाने कुराहरू हो क्या। त्यो समस्याहरू आउँछ फेरि आफै उयो हुन्छ,
समस्या आउँछ, त्यसलाई मिलाउँदै निराकरण गर्दै होइन।
मिलाउँदै जाने हो। हजुर
विशेष गरेर चाहिँ मैले तपाईँलाई किन सुरुमै यो प्रश्न सोधेको भने सुपारी सँगसँगै कागती छ होइन, यो भनेको अलिकति नयाँ खालको अभ्यासको खेती पनि हो।
हजुर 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 त हो।
प्रायले सुपारी मात्रै गर्नुहुन्छ कि कागती मात्रै गर्नुहुन्छ, तर यहाँ चाहिँ एकै छानामुनि दुई किसिमका खेतीहरू एकै ठाउँमा भएको कारणले पनि मैले तपाईँलाई केही समस्या छ कि आयो कि भनेर सोधिहालेको, तर राम्रो छ त्यसो भए।
हजुर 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 हजुर। होइन ठिकै छ, त्यस्तो समस्या चाहिँ अहिलेसम्म चाहिँ आएको छैन होइन। अब 5 वर्ष भयो यहाँ गरेको, ठिकै छ, राम्रै छ।
ग्रोथका हिसाबले सुपारी र कागती तपाईँहरूले लगभग सँगसँगै रोप्नु भएको रहेछ होइन, कुन छिटो चाहिँ ग्रोथ भएको पाउनुभयो?
हजुर। अब यो यसको हिसाबले त कागती उयो छिटो हुने हो।
कागती अलि छिटो ग्रोथ भयो।
हजुर
सुपारी फल्न सुरु गरिसकेको रहेछ होइन?
हजुर, थालिसक्यो, पोहोरदेखि सुरु भएको हो। अब पोहोर हल्का अलिअलि लागेको थियो, यसपालि लगभग 75% अडिएको छ। आगोबाट लगभग 100मा 100 नै हुन्छ, अडिन्छ।
ठ्याक्कै रोपेको कति वर्षपछि चाहिँ फल्न सुरु गर्यो सुपारी?
4 वर्ष पछाडिदेखि सुरु गरेको।
4 वर्ष पछाडि?
हजुर, रोपेको 4 वर्ष पछाडिदेखि सुरु भएको हो।
ए अनि सबभन्दा सुरुमा चाहिँ कति केजी जति उत्पादन भएको थियो?
अब पहिलो पोहोरको साल लगभग एउटा बराबर त्यस्तै 10-12 केजी भएको थियो भनौँ न।
एक बोट बराबर?
हजुर, सुपारी चाहिँ।
पोहोर साल चाहिँ त्यस्तो थियो।
हजुर, अब बिस्तारो हुँदै जाने हो नि त यो, अब बढ्दै जान्छ, जति बुढो जति अब के अरे यङ हुन्छ त्यति फल्ने त हो नि।
बिस्तारै क्रमिक रूपमा चाहिँ नि उत्पादन बढाउँदै जाने हो होइन?
हजुर, बढ्दै जाने हो। अब अहिले सानै छ बोट, भर्खर 7 वर्षको भयो होइन, यसपालि लागेको 7 वर्ष पुरा 6 पुगेर 7मा गयो।
हो। अहिले चाहिँ नि एउटा बोटमा सबैभन्दा बढी कति केजीसम्म फलेको अनुमान छ तपाईँहरूको?
तपाईँको अब यो बोटमा उतो बोटमा भन्नुपर्दाखेरि अब पछि फल बढेर जाँदाखेरि त लगभग यसमा 20-25 केजी त हुन्छ हुन्छ
एउटै बोटमा? एउटै बोटमा 25 केजीभन्दा बढी पनि फल्छ त्यसो भए?
हुन्छ, फल्छ फल्छ, तर राम्रो मलजल चाहिँ हुनुपऱ्यो, खनजोत हुनुपऱ्यो, हुन्छ।
अनि कागती चाहिँ नि कतिको उत्पादन भयो गत वर्ष, अहिले कस्तो भयो?
गत वर्ष राम्रो भएको थियो उत्पादन होइन। पोहोरको साल चाहिँ अब यो हामीले भित्रभित्र यो कागतीको बोटमा सुकेकोहरू हुन्छ होइन, त्यो छाट्नुपर्ने हुन्छ, त्यो छाट्यौँ, त्यही कारणले अब थोरै घट्यो भनौँ न उब्जाउ गत वर्षभन्दा। अब अहिलेको उसमा चाहिँ हजुर अलिक घटेको, अब फेरि अब आउने उसमा फेरि बढ्छ।
अहिले अलिक घट्या हो। गत वर्ष कति क्विन्टल चाहिँ उत्पादन भएको थियो? केही जोख्नु भएको थियो?
तपाईँको ठ्याक्कै भन्नुपर्दा कुइन्टल त ट्याक्कै अब उयो भएको छैन होइन, बोराको हिसाबले चाहिँ तपाईँको
कति बोरा?
12-13 बोरा, 100 बोरा गएको थियो भनौँ न यहाँबाट।
1200-1300 भनेपछि 1200-1300 बोरा चाहिँ नि उत्पादन भएको थियो गत वर्ष।
हजुर, बोरा भएको थियो। हजुर,
कति केजीको बोरामा?
त्यही 40।
40 केजीको बोरा चाहिँ 1200-1300 बोरा भएको थियो।
हजुर हजुर।
यो वर्ष अलिक कम भयो।
यो वर्ष अब अलिकति कम्ती भयो भनौँ न, थोरै
कति बोरा आयो?
त्यही भयो। अब पोहोर त्यति भएको, यसपालि 1000 बोरा जस्तो भएको थियो भनौँ न।
आहा, यो जात थाहा छ तपाईँलाई, कुन जातको हो
अब यो जात चाहिँ ठ्याक्कै भन्दाखेरि खासै यतातिर चाहिँ यसलाई लोकल कागती भन्छ होइन, तर ठ्याक्कै जात चाहिँ अब थाहा भएन भन्नुपर्छ।
कागती? जस लोकल भनेरै चिनिएको छ अहिले।
हजुर, प्योर लोकल हो। अब यहाँ जति हामीले मलहरू हाल्ने पनि प्राङ्गारिकै हो, गाईको गोबरै हाल्छौँ।
ए, अर्ग्यानिक खेती हुन्छ, विषादी रासायनिक केही प्रयोग हुँदैन, सुपारीमा पनि कागतीमा पनि।
हजुर, अर्ग्यानिकै हो, हुँदैन हुँदैन। अब यस्तो कोही कोही बेला किरासिरा हुँदाखेरि धमिरा समिरा लाग्दाखेरि चाहिँ अब हान्नै पर्छ, त्यति बेला चाहिँ अब हान्नै पर्छ होइन।
त्यति बेला प्राङ्गारिकले अलिक काम गर्दैन होइन?
अब धमिरा लाग्यो भने त अब त्यस्तो उयो त दबाई छैन, जस अलिअलि कीटनाशक चाहिँ अब युज गर्नै पर्छ भनौँ न।
एउटा बोटमा कति केजीसम्म चाहिँ कागती उत्पादन भयो अथवा कतिवटा दानासम्म फल्यो तपाईँहरूकोमा?
ट्याक्कै भन्दा लगभग मैले परारको साल एउटा बोटमा हामीले गन्ती गरी गरी टिप्दाखेरि 2200 दाना चाहिँ गनेरै टिपेको एक बोटमा।
2200, 2200 दाना।
हजुर, आजभन्दा लगभग हजुर 2200 दाना, 2200 दाना, त्यो पनि सबै नटिपेको, अब अलिअलि कलिलो त रहन्छ नि त।
त्यही त, त्यही 7 वर्ष पुरानो बोट होइन त यो, 6-7 वर्षकै बिचमा चाहिँ नि।
हजुर हजुर, लगभग आजभन्दा 2 वर्ष अगाडिको कुरा।
ए, त्यति बेलै
त्यति बेला चाहिँ अब 2200 दाना एउटा बोट बराबर टिपेको हामीले, गनी गनी टिपेको। त्यसमा अब थियो कलिलोहरू त माथि छोडिन्छ,
त्यो रोपेको 5 वर्षमा त्यत्रो भएको थियो दाना।
त्यत्रो भएको। हजुर,
अनि गत वर्ष यो वर्ष जो गर्नु भएन।
त्यस्तो त्यहाँबाट चाहिँ भएको छैन। जस फल्छ एउटा बोटले 4000 3500 त्यस्तै फल्छ राम्रो बोटले। अब
त्यो तपाईँले भनेको गनिएको दाना चाहिँ नि एकै पटकमा टिप्दाखेरि त्यत्रो भएको थियो कि स्टेप स्टेपमा?
एकैपटकमा हो,
भनेपछि त गजबै दाना लाग्ने रहेछ।
गनी गनी टिपेको हामीले नै, म यो टिप्ने गनी गनी टिपेको, त्यही घर छेउको बोटमै हो, ठ्याक्कै हो।
ए,
2200 दाना चाहिँ ठ्याक्कै टिपेको।
त्यो भने चाहिँ तपाईँले सबैबाट हेरेर चाहिँ नि अलि धेरै भएको भएर गनेको कि ऱ्यान्डमली गनौँ भनेर गनेको त्यति बेला?
यस्तो अब अति अति नजिकमा थियौँ होइन, अब अलिक राम्रो फलेको थियो त्यहाँ, अनि त्यहाँ गने हो क्या टिप्दै।
राम्रो फलेको देखिएको भएर गन्नु भएको थियो। गन्दाखेरि 2200 दाना चाहिँ नि रोपेको 5 वर्षकै बोटमा भएको रहेछ।
हजुर, त्यस 2200 दाना चाहिँ थियो। हजुर थियो। हजुर,
भनेपछि अहिले त 7 वर्ष पुगे, अब अर्को वर्ष फल्दाखेरि गन्दाखेरि त अझै धेरै पनि भएको हुन्छ होला होइन एउटै बोटमा?
अब त फल्छ नि, अब यति बोटमा त लगभग 3500 4000 फल्छ गनेर टिप्दा पनि। अब पहिला त सानो पनि थियो बोट होइन, र त त्यति बेला त्यत्रो फलेको थियो भने अब त यो सानो बोट छ त दह्रो फल्छ नि।
यो आर्याना कृषि तथा पशुपालन फार्मले चाहिँ नि कति बिघामा अहिले यो खेतीहरू विस्तार गरेको छ सुपारी र कागती? अहिले हामी जहाँनिर छौँ यो चाहिँ तपाईँहरूको 2.5 बिघाको रहेछ होइन, अन्त पनि छ भन्नुभयो, कहाँ कहाँ छ?
हजुर हजुर हजुर, यो यहाँ चाहिँ अब 2.5 बिघाको प्लट हो। यहाँ माथितिर मगरडाँडा भन्ने ठाउँमा चाहिँ पोहोरको साल लगाएको यस्तै यो सुपारी र कागती नै हो, सेम यही हो, 2 बिघामा छ। अनि यहाँ पर पनि एक ठाउँ छ 15 कट्ठा जस्तो, त्यहाँ पनि लगभग यतिकै छ बोट, त्यो पनि पुरानै बोट हो, राम्रो छ, ठिकै छ त्यो पनि।
के यसको सम्भावना बजारहरू सबै कुरा राम्रै देखिएरै विस्तार गर्नुभयो तपाईँहरूले?
हजुर हजुर, अब यसको बजार नभई त अब कुनै कुरा पनि उयो बिस्तारो हुँदैन होइन, त्यही बजार राम्रै भएर चाहिँ अब गरेको हो।
उत्पादन भएका कागतीहरू बजार गए गत वर्ष केही त्यस्तो भण्डारण गरेर राख्नुपर्ने, कुहाएर फाल्नुपर्ने त्यस्तो भएन, सबै गयो।
अब भएन भएन, गयो गयो सबै गयो।
भनेपछि उत्पादन गर्दाखेरि यहाँनिर बजारको समस्या छैन रहेछ, त्यसले गर्दा पनि अलिकति हौसला आयो होइन?
छैन छैन, हौसला आयो। हजुर,
त्यसले गर्दा अब यहाँ चाहिँ ओनरहरूले चाहिँ यसलाई अझै विस्तार
गर्नुपर्ने गर्नु पऱ्यो अझै।
गर्नुभयो।
हजुर,
माथि भनेको तपाईँले जुन दुईवटा ब्लक भन्नुभयो नि अघि, त्यहाँ चाहिँ नि फल्न सुरु गरिसके कि भर्खर विस्तार मात्रै?
होइन छैन, भर्खर बिरुवा यो यस्तो यस्तै बिरुवा छ, योभन्दा अलिकति सानो छ।
कति कति बोट लगाएको छ अहिले त्यहाँ चाहिँ?
माथि लगभग त्यस्तै हो, 750 जस्तो छ कागती।
एक ठाउँमा त्यो भयो, अर्को ठाउँमा?
हजुर, अनि यहाँ पर भनेको 15 कट्ठामा त्यही 350 बोट जस्तो छ।
ए, भनेपछि त अब तिनतिरको प्लटलाई जोड्दा त धेरै नै यही फार्मले उत्पादन गरिरह्यो कागती चाहिँ होइन, गर्ने भयो।
धेरै नै। हजुर, हुन्छ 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 हुन्छ, पछाडि हुन्छ, अबको लगभग लगभग 2 वर्ष 3 वर्ष पछाडि राम्रो हुन्छ उत्पादन।
अनि सुपारी भएको चाहिँ अहिले हामी जहाँनिर छौँ यही जग्गामा मात्रै हो कि अन्त पनि छ?
सुपारी कागती फर्ममा माथि पनि छ, सुपारी पनि छ, यही हो, सेम यही हो।
ए ठ्याक्कै यही कन्सेप्ट हो, कन्सेप्टै यही हो, सुपारी र कागती सँगसँगै।
हजुर हजुर, यहाँ पर चाहिँ कागती मात्रै छ, यहाँ 15 कट्ठामा चाहिँ, यहाँ माथि चाहिँ जुन अस्ति पोहोरको साल लगाएको ठाउँमा चाहिँ कागती र सुपारी यस्तै हो सेम।
यता 14, त्यहाँ सुपारी कति छ?
सुपारी त्यही 1100-1200 छ, कागती 700 जस्तो छ भनौँ न।
त्यो अघि भन्नुभयो तपाईँले।
हजुर
भनेपछि ठ्याक्कै यो यही कन्सेप्टमा नै कागती सँगसँगै सुपारीलाई नै विस्तार गरिरहनु भएको छ।
हजुर, सुपारी हजुर।
केही समस्या छैन है यो कागती सुपारी एकै ठाउँमा हुँदाखेरि? तपाईँले अघि नै भन्नुभयो एकदमै राम्रो हुँदो रहेछ यो।
त्यस्तो राम्रो एकदम, खोइ अहिलेसम्म त्यस्तो समस्या आएको छैन होइन, ठिकै छ भन्नुपर्छ। अब थोरै अलिअलि त अब आइहाल्छ समस्या होइन, अब त्यो यो मौसमको परिवर्तन हुँदा आफै उयो हुँदो रहेछ क्या यो कागती पनि।
यसरी गर्दाखेरि चाहिँ
अब कुनै बेला पहेँलो हुन्छ यो कागती होइन, पछाडि अब आफै फेरि हरियो फर्केर आउँछ।
तपाईँको एउटै जग्गामा पनि यसरी विभिन्न खेती गर्न सकिँदो रहेछ होइन। एउटा उदाहरण त यहाँनिर तपाईँहरूले देखाउनु भएको छ, हेरियो।
हजुर हजुर, सकिँदो रहेछ।
यसमा अझै अरू केही गर्न सकिन्छ यही कन्सेप्टमा?
अरू सकिन्छ नि, किन सकिँदैन, मेवाहरू लाउन सकियो होइन, हजुर, खरबुजाहरू लाउन सकियो, तर कागती चाहिँ हुनु भएन।
के के गर्न सकिन्छ? मेवा छोटो छोटो बोट हुन्छ त्यो पनि होइन? कागती चाहिँ हुनु भएन।
जो सुपारी चाहिँ सुपारीले त्यस्तो केही पनि असर गर्दैन होइन, त्यो माथि जाने कुरो हो। अब मुनि त अब हुन्छ नि त, खरबुजा भयो, यो मेवाहरू भयो, अब अन्य बालीहरू पनि लाउन सकिन्छ, चिया पनि लाउन सकिन्छ, तेजपत्ता लाउन सकियो, त्यस्तै त्यस्तै अब हुन्छ गर्दाखेरि।
कसैले अब यहाँ चिया लगाएको पनि देखियो, तेजपात पनि लगाएको देखियो। फेरि यो सुपारीले केही असर गर्ने रहेनछ होइन, सलक्कै माथि जाने, त्यस्तो ठाउँ पनि नओगट्ने
हजुर, गर्दैन, सर्लक्कै जाने। हजुर, अब यस्तो हो, अब अलिकति थोरै बाकुलो रोप्यो भने चाहिँ समस्या हुनसक्छ, किनभने अब सेप हुन्छ होइन।
समस्या हुन्छ।
यो चाहिँ अब ठिक्क त्यही 12-15 फुटको उसमा छ, डिस्टेन्समा छ र त्यस्तो असर हुँदैन।
एउटा कागती र अर्को कागतीको बिचको दूरी कति छ?
हजुर, ट्याक्कै 15।
ठ्याक्कै 15 फुट।
हजुर,
सुपारी पनि 15।
सुपारी पनि 15।
ए यो कन्सेप्टमा गर्दाखेरि चाहिँ नि कागती पनि राम्रो हुने भयो, सुपारी पनि राम्रो हुने भयो, कसैलाई असर गरेन।
हजुर, राम्रो हुने भयो, असर पनि भएन, काम गर्न पनि सजिलो।
काम गर्न सजिलो, ठेला गुडाउन होस्, जोत्न होस्, खन्न होस् होइन, ओसार पसार गर्न।
हजुर हजुर, सबै उयो गरेर नै यो विस्तार गरेको हो नि त यो कुरोहरू।
आहा
अब पछि कुराहरू पनि सोचिवरी,
आहा
अब पछि पनि काम गर्न सजिलो होस् भनेर अब त्यही अनुसारले चाहिँ यो विस्तार गरेको हो।
हो हो आहा। अनि तपाईँहरूले यो आउन सक्ने रोगहरूको नियन्त्रणको लागि चाहिँ नि यो खतरा नहोस् भनेर तपाईँहरूले यहाँ सबै बोटहरूमा चाहिँ यो निलो तुतो चुना होइन के के लगाउनु भएको रहेछ नि
हजुर हजुर हजुर, यो चाहिँ मेन भनेको चाहिँ अब त्यही रोग नलागोस् पछिको दिनमा होइन, त्यही भनेर चाहिँ हामीले यो एउटा जस्तो भनौँ औषधि नै भनौँ न, त्यो युज गरेका छौँ।
रोकथामको लागि,
सुपारीमा चाहिँ निलो तुथो र चुना हो मिक्स गरेर यो गरेको छ, कलर गरेको छ। अब यो के अरे कागतीमा चाहिँ उताबाट अलरेडी आएको हो होइन, त्यो कलर जस्तै भनौँ, तर औषधि नै हो, त्यो हालेको छौँ। पछिको दिनमा अब त्यो रोगहरू समस्या नआओस् भनेर चाहिँ अब लगाएको छौँ।
केही समस्या नआओस् भनेर होइन। अनि अहिले तपाईँहरूले यो 2.5 बिघाको क्षेत्रमा चाहिँ नि को को मिलेर व्यवस्थापन गरिरहनु भएको छ?
हजुर
अब तपाईँ एकजना हुनुहुन्छ प्रमुख होइन, अब यहाँ हरेक दिन लागि पर्नु पर्यो, मान्छे केही न केही काम त यहाँ भइरहन्छ नि होइन तपाईँहरूको?
हजुर, म अनि यो त भइबस्ने कुरा हो, यो अनिवार्य।
यहाँ टुट्दैन केही काम, काम टुट्दैन यहाँ।
हजुर हजुर, टुट्दैन, यो अनिवार्य हो। अनिवार्यमा म चाहिँ अब रेगुलर हो, उहाँ पनि रेगुलरै हुनुहुन्छ, अनि मेरो श्रीमती, तिनजना चाहिँ यहाँ रेगुलर खट्छौँ हामी होइन। अब जस्तै अब पछाडि यो कागती टिप्दा ओर्दाखेरि चाहिँ अब हामीले मात्रै सकिँदैन, अब बाहिरकोहरू खेतालाहरू बोलाएर हामी टिपाउँछौँ।
ए त्यति बेला फलेको बेलामा चाहिँ नि
हजुर, फलेको बेला, कोही बेला अब यो भित्र झारहरू हामीले तिनजनाले नसकेको बेला, त्यस्तो बेलामा चाहिँ बाहिरबाट पनि लिएर लाउनुपर्छ।
झारहरू धेरै नै उम्रन्छ होला होइन?
उम्रिन्छ, अब सिजनमा बर्खा टाइममा उम्रिन्छ, यति बेला अब त्यस्तो साह्रो उम्रिँदैन, अब मर्ने बेला भयो होइन।
कति महिना चाहिँ गाह्रो झारले?
बनाउँछ?
ठ्याक्कै भन्नुपर्दा अब जेठदेखि त्यस्तै कार्तिकसम्म चाहिँ रुवाउँछ यो झारले, पुरा आएको आएकै गर्छ त्यति बेला चाहिँ।
टिप्यो फेरि आउँछ होइन, गोडमेल गरिरहनै पर्यो,
हजुर, गोडमेल गरिरहेको, फेरि आइबस्छ, अब पानी परिबस्छ, पानी परेपछि त झार त बढिबस्ने कुरा हो।
आइरहन्छ। अनि यो झार नआउने विधि उपायहरू केही छैन यसलाई रोक्न मिल्ने खालको?
त्यस्तो चाहिँ खै अहिलेसम्म थाहा छैन, गरेको पनि छुइनँ।
आहा, यो प्राकृतिक रूपमै उम्रिन दिइरहनु भएको छ यसलाई, र नियन्त्रणका लागि हातैले।
हजुर, हातैले कोही बेला अब यो छुरीहरूले फाँड्छौँ, त्यस्तै त्यस्तै हो।
धेरै समय लाग्छ होला त तपाईँहरूलाई त यहाँ त। अनि यो त
लाग्छ नि तिनजनालाई लगभग लगभग 10-12 दिन लाग्छ 2.5 बिघा फाँड्नु गोडमेल गर्नु।
10-12 दिन भन्नाले कि
10-12 दिन भन्दा नि लगभग 20 दिन जस्तै लाग्छ।
हरेक महिनाको 20 दिन,
हजुर लाग्छ। अब अन्य बेला त अब अरू पनि हुन्छ, यो कागतीको हाँगा काट्ने भयो, सुकेको हाँगा निकाल्नु पर्यो।
जस्तो मानौ जेठबाट सुरु भयो भने जेठ महिनाको 20 दिन चाहिँ तपाईँहरूको झारमै जान्छ।
हजुर जान्छ, महिनाको 20 दिन चाहिँ जान्छ लगभग।
जेठ असारमा पनि त्यही, साउनमा पनि त्यही होइन, हरेक 20 दिन चाहिँ नि रेगुलर
त्यही गयो रेगुलर। अरू 10 दिन चाहिँ अब यता यसको मुना आउँछ होइन, मुना काट्नु पऱ्यो, त्यो हाँगा छुटाउनु पऱ्यो। अब लामो हाँगा आएपछि पछि राम्रो फल दिन सक्दैन।
कागतीको चाहिँ।
हजुर, अब जस्तै अब यो लामो भएपछि यतिमा काट्नु पऱ्यो, अब यसले यहाँबाट हाँगा हान्छ होइन, छुट्छ। त्यही गरेर बढाउने हो, ठुलो बनाउने हो नि त यो कागतीलाई।
तपाईँहरूले यो कागतीको बोटहरूमा टेको दिएको देखियो होइन, किन यसो गर्नुभएको?
हजुर,
बाँसको टेको छ।
यो चाहिँ मेन, हजुर यो मेन भनेको चाहिँ अब हाँगाहरू मुनि भुइँ छुन्छ भनेर हो होइन। अनि मेन भनेको अब काम पनि गर्न सजिलो सहज हुन्छ भनेर हो यो बाँसको टेको दिएको चाहिँ।
अनि यो कागतीको बोट त अलि अग्लो हुन्थ्यो होइन, तपाईँहरूले धेरै अग्लो हुन दिनु नभएको हो कि यो हुने नै यत्रै खालको जात हो कि के हो?
अनि हजुर हजुर होइन, यो चाहिँ अब जान्छ अग्लै जान्छ, तर हामीले यसलाई कटिङ गरेर चाहिँ अलिक होचे बनाएको हो।
किन होचो बनाउनु भयो?
अब यो काम गर्न सजिलो होस् पछि भनेर चाहिँ हो त्यसरी गरेको हामीले।
टिप्न पनि सजिलो हुने होइन,
हजुर, टिप्न सजिलो होस्। अब माथि गयो भने त सजिलो हुँदैन, टिप्नु पनि असजिलो हुन्छ। अनि हजुर कटिङ त गरिबस्छौँ हामी।
भनेपछि कटिङ चाहिँ नि गरिरहनुहुन्छ।
अब मुना हानेको बेलामा यसको मुना काटिदिन्छौँ, अनि त्यहाँबाट फेरि हाँगा छुट्छ, अनि फेरि हाँगा हान्छ, फेरि त्यहाँ काट्छौँ। त्यसरी गर्दै गर्दै चाहिँ ठुलो पनि बन्छ बोट, अनि अब होचो पनि हुन्छ, बोट ठुलो पनि हुन्छ, होचो पनि हुन्छ।
भनेपछि विशेष चाहिँ नि यो टेको दिनुको उद्देश्य भनेको काम गर्न सजिलो होस् एउटा चाहिँ नि, अरू चाहिँ नि
हजुर, एउटा कुरो हाँगा भाँचिएन, अर्को कुरो भुइँमा टेकेन हाँगाले, अर्को कुरो काम गर्न सजिलो।
त्यही भएर टेको दिनुभएको।
हजुर,
कागती भन्दा चाहिँ नि सुपारी अलिक सजिलो हो खेती गर्नलाई,
सुपारी त सजिलो हो। सुपारीलाई अब एकचोटि रोपेपछि एक दुईचोटि मल हाल्नु भइहाल्यो, पर्दैन।
काँटछाँट केही गर्न पर्दैन।
अब एकचोटि जरासरा काट्नु पऱ्यो, मल हाल्नु पऱ्यो, आउँछ, पानी हाल्नु पऱ्यो।
एकचोटि भन्नाले कहिले जरा काट्ने कहिले?
ट्याक्कै परारको साल हामीले यो वरिपरि सबै चारैपट्टि काटेको थियौँ, मेन जरा राखेर, अनि एक एक गाडा मल हालिदिउँ।
यो वर्ष नि काट्नुपर्छ जरा?
पर्दैन पर्दैन।
पर्दैन? कति कति वर्षमा जरा काट्नुपर्छ?
त्यो चाहिँ ठ्याक्कै चाहिँ अब थाहा छैन होइन। अब हामीले जस परारको साल त्यसरी गऱ्यौँ,
जस वर्ष नि काट्न पर्दैन जरा।
पर्दैन पर्दैन।
जरा चाहिँ किन काट्नुपर्ने?
यो अब के अरे थारा हुन्छ भनेर खास चाहिँ न अब फल्दैन भनेर होइन। जति अब मल भयो त्यति हुलुक हुलुक जाने सुपारी भनेको चाहिँ। फेरि यो आँख्लाको लागि पनि काट्ने हो, आँखा पनि अब काटिदियो भने चाहिँ आँखा पनि छोटो हुन्छ, जति छोटो भयो त्यति ढिलो उयो बढ्ने हो क्या यो सुपारी। अनि फल पनि त्यही अनुसार लाग्ने हो, धेरै फल लाग्छ।
सुपारीमा मल जल चाहिँ दिइरहनुपर्छ त्यसो भए,
दिन यहाँ चाहिँ पर्दैन, यहाँ चाहिँ अब हामीले परारको साल एक एक गाडा हालेको थियौँ।
हरेक बोटमा एक एक गाडा मल।
हजुर हजुर सुपारीलाई। अनि अब अहिले त यसको जरा पुरा फिजेर आएको छ, यही कागतीको मल तान्छ।
ए कागतीलाई हालिदिने हो, सुपारीले लिन्छ।
लिन्छ, यस हाल्नु पर्दैन अहिले,
सुपारीकै लागि भनेर अहिले चाहिँ हाल्नु पर्दैन। अब कहिले नि हाल्नु पर्दैन कि
पर्दैन पर्दैन। यो कागती भइन्जेल यो सुपारीलाई हाल्नु परेन।
ए कागती हुनुन्जेल त्यो फाइदा छ। अब
हजुर, यसको त जरा अब पर उसमै पुगेको छ, फेदैमा पुगेको छ पर परसम्म। अब यसलाई हालेको यसले पनि लिन्छ, त्यसले पनि लिन्छ। पानी चाहिँ जस हाल्नु पऱ्यो सुपारीलाई पनि।
पानी चाहिँ सबैलाई आवश्यक पर्यो।
हजुर आवश्यक पऱ्यो।
यो त भनेपछि त गजबकै खेती रहेछ त।
हजुर गजब, राम्रै राम्रै भन्नुपर्छ।
कागती र सुपारी चाहिँ बेस्ट देखियो यहाँ।
हजुर बेस्ट, अहिलेसम्मकै नमुनै भनौँ न।
यो बेस्ट कन्सेप्ट लाग्यो मलाई पनि।
अब झापा। हजुर राम्रो।
ल दर्शकहरूले पनि यदि कसैले चाहिँ नि यो सुपारी खेती गर्ने सोच बनाउनु भएको छ भने सुपारीमा मात्रै फोकस नहुनु होला। तपाईँहरूले चाहिँ नि यसरी सुपारीभित्र कागती खेती गर्नुभयो भने यसले चाहिँ नि आम्दानी पनि बढाउने रहेछ र मेन कुरो भनेको एउटै जग्गाबाट होइन धेरै किसिमको चाहिँ नि यहाँ फाइदा लिन सकिने देखियो।
हजुर हजुर
कागतीको काम गर्दै गर्दा त्यसले चाहिँ नि सुपारीलाई अप्रत्यक्ष रूपमा सेवा गरिरहँदो रहेछ। त्यो मलजलको जुन कुरा अघि तपाईँले उठाउनु भयो यसले पनि राम्रो गर्ने रहेछ।
हजुर हजुर।
अनि यहाँको माटो चाहिँ नि कस्तो खालको छ?
यो रातो माटो हो होइन, चिम्टाइलो तरिकाको। हजुर हजुर, चिम्टाइलो खालको छ।
चिम्टाइलो माटो छ। पानी कतिको अडिन्छ अथवा सोसिन्छ यो माटोमा?
जस पानी त्यस्तो अडिँदैन पनि, त्यो सोसिँदैन, ठिकै भनौँ न, राम्रै हुन्छ। जस एकचोटि पानी हाल्दा हप्ता 10 दिन त्यस्तै टिक्छ।
के तपाईँहरूले खाल्डो बनाएर हाल्नुहुन्छ कि सिधै बोट बोटमा छर्दै जाने हो पानी?
हामी त्यतिको बोटबोटमा हो।
हाल्दै जाने, खाल्डो खनिरहनु पर्दैन।
हजुर, हाल्दै जान्छौँ। अब यसको ट्याक्कै हाल्दै जाँदा अब कति दिनमा रोटेसन हुन्छ, लगभग 2.5 बिघाको प्लटमा त्यो 12-15 दिन लागिहाल्छ, 15 दिन टिक्छ चिसो।
हुन्छ ल, हामी अन्त्यतिर छौँ। तपाईँले चाहिँ नि आफूले गर्नुभएको यो कामको विषयमा होइन, यो खेतीको बारेमा थाहा भएका केही जानकारीहरू, अनुभवहरू राखिदिनु भयो, तपाईँलाई धन्यवाद छ।
हजुर हुन्छ, हजुरलाई पनि धन्यवाद आउनुभयो। अब मैले जानेको कुराहरू बताइदिएँ, भनिदिएँ होइन। नमस्कार।